Hello guys, welcome to my channel Local Vlog मा यहाँहरूलाई स्वागत छ। धेरै पछाडि आज पनि म तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। तपाईले पुरा भिडियो हेरिदिनु होला। आज पनि म मिचिरिङ गाउँतर्फ झर्दैछु र यो तपाईहरुले दृश्य देख्न सक्नुहुनेछ है त साथीहरू, हाम्रो मिचिरिङ गाउँ हेर्नको लागि अन्तिम भिडियोसम्म हेरिदिनु होला भन्दै let's see. ल यतिखेर हो हामी चाहिँ च्वाङ गोलाइदेखि उँधो लाग्दैछौँ। हाम्रो यस्तो छ, मेरो पछाडि चाहिँ भान्जी छ र चाहिँ म छु होइन, जाँदैछौँ दुईजना चाहिँ हाम्रो मिचिरिङ गाउँतर्फ जाँदैछौँ। अहिले यस्तो छ अवस्था, असारको अन्तिम छ होइन यो महिना चाहिँ, तर पनि घाम यस्तो छ, रोपाइँ हुन सकेको छैन। हाम्रो गाउँमा चाहिँ पुरै सुक्खा खडेरी लागिरहेको अवस्था छ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो छ पुरै खडेरी। यहाँ चाहिँ बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है त अवस्था चाहिँ। तोरी पारी देखिएको चाहिँ हाम्रो फुङलिङ बजार हो। ओहो, तपाईँहरूले देख्दै हुनुहुन्छ यो छ यहाँनिर यसपालि खाडो कुलोको केही प्रतिशत बजेट चाहिँ यहाँनिर सदुपयोग भएको छ। योजना निकै नै ठुलो हो। र यहाँ बाटोमा चाहिँ हाँसले ए तिमीहरू छोड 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 हामी आयौँ भन्दा भन्दै गुरपडा रे बाबु, फेरि अर्को आयो हाम्रो क्या रे त्यतिका झन्डै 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 ओह्रालोमा एक हातले अलि अप्ठ्यारो भइरहेको छ, असहज भइरहेको छ। ल झ्याउकिरी बाँध्न थाल्यो, के गर्ने हो, यस्तै छ। ओ हो हो ओ हो हो मुस्किल से यस्तो छ। हाम्रो पञ्चमी आउनु लाग्यो है त। सो साथीहरू तपाईँहरूले पनि पञ्चमी डाँडा आएर भिजिट गर्नु होला, अत्यन्तै राम्रो छ हाम्रो पञ्चमी डाँडा, सुन्दर छ। पञ्चमीको रमाइलो डाँडा छ पञ्चमी। यहाँनिर झापा जाने हाम्रो रबिन भाइको, शीतल गुरुको, रबिन गुरुको गाडी हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ सार्वजनिक शौचालय हाम्रो यो हो, नयाँ बन्दै गरेको सार्वजनिक शौचालय यहाँ यसमा उ छ। र चाहिँ हाम्रो यो दीप किराना पसल हो है त, तपाईँहरूले देख्न सक्नुहुन्छ। आउनुहोस् पञ्चमी डाँडामा घुम्नको लागि। हामी तल हिँडेको काका। ल ल ल ल, हामी चाहिँ यतिखेर शिरीषको शीतल भएको ठाउँमा आएका छौँ। र हाम्रो ल यता हामी चाहिँ खास आज चाहिँ टेकबहादुर भाइको चाहिँ नवौँ पुण्यतिथिमा चाहिँ चोखिने दिन चाहिँ हामी उसको चाहिँ बर्खान्तमा जाँदैछौँ।
यसो मलाई जस्तो तिमी त छैन नि।
बाटोको अवस्था चाहिँ यस्तो छ, जङ्गल, मकै सुक्न लागेको छ। सो यहाँनिर एक डिल मुनतिर हो हाम्रो वीरेन्द्र पिठाकोटे मगर विद्युत प्राधिकरणका चाहिँ हाम्रो प्राविधिक हुनुहुन्छ, ताप्लेजुङ बजारमा बस्नुहुन्छ। र यहाँ चाहिँ सबैजनासँग भेटघाट भयो। बालकुमार मनबहादुर पहिला बस्ने घर होइन। के छ शिव भाइ, आन्टी, भाउजू कता निस्किनु भएको?
ठिक छ नि। अरे
भाउजू बिरामी हुनुभयो अरे, के बिरामी हुनुभयो भाउजू? ल बोजूहरू फर्किनु भएको? ल हामी चाहिँ यसरी जाँदैछौँ। हाम्रो शुद्धै कार्यक्रम भएको आजको घरमा हाम्रो प्रसाद सिंह पिठाकोटे मगरको घर हो यो चाहिँ। हजुर, उहाँले चाहिँ उहाँको आमाले चाहिँ मिचिरिङ समूहलाई चाहिँ यो कुटानी पिसानी मिलको लागि जग्गा पनि दिनुभएको थियो। र उहाँहरूको चाहिँ अहिले यो चाहिँ डिजेल प्लान्टको सिस्टमबाट चल्ने हुँदाखेरि अहिलेको जमानामा चाहिँ नचल्ने भएको छ। आन्टीहरू नमस्कार, मिजोर बोजू आन्टीहरू सबैजना बस्नुहुन्छ। यता गाइजहरू के छ? लोकल है लोकल, लोकल भन्दा मात्रै टोक्दैन अरे। ल सबैसँग भेटघाट हुने पर्यो। हाम्रो चाहिँ के छ सनम सर? ल अरे जमिन के छ काका, ठिक छ? ल ल ल हामी चाहिँ अहिले यहाँ छौँ। ल 500 लेखिदिनु। सुजाता राणा मगर पनि लेखिदिनु। फेरि पहिला अब यहाँनिर बही लेख्नु पर्यो। अनि यी आङपाङ ह्याङपाङै लेखिदिनु। ल यता चाहिँ तरकारी बाँड्ने, खाना बाँड्ने धमाधम छ अर्जुन। ल यहाँ चाहिँ यस्तो, यो चाहिँ पुरानो हाम्रो मिल घर। प्रदीप के गर्दैछ? यो हो घर। विष्णु दा के छ खबर? अरे सलाम हान्नु त लु लु सलाम हो कमरेड, सलाम खोइ।
गीत गाइदियो बुढा। पुलिस जस्तो होइन, पुलिस जस्तो।
अरे हो ल यतिको त हुनु पर्यो नि त।
यत्तिकै त हुनु पऱ्यो है। तपाईँको नाम के अरे भनिदिनु त?
रसाइली हाम्पाङ कति कहाँनिर? हाम्पाङ 8। ए
तपाईँ के खाएर यस्तो हुनुभएको यति साह्रो बलियो? ए
हाम्रो गाउँको काका अङ्कल रमाइलो हुनुहुन्छ, खेती किसानी गर्नुहुन्छ। यस्तो छ डाँडा।
मतिर
वाचन गर्नुभन्दा अगाडि केही समय
केही समय ध्यान दिएर सुनिदिनुको लागि म अनुरोध गर्दछु। यसै ताप्लेजुङ जिल्ला 8 त्रिवेणी गाउँपालिका वडा नम्बर 3 साबिक हाङपाङ 8 निवासी स्वर्गीय रामबहादुर पिठाकोटे मगर अथवा हामीले टेकबहादुर पिठाकोटे मगर पनि भनेर चिन्थ्यौँ। उहाँको आज 9औँ दिनको पुण्यतिथि भएको हुनाले उहाँलाई नेपाल मगर संघ जिल्ला कार्य समिति ताप्लेजुङको तर्फबाट उहाँको आत्माले शान्ति पाओस् र उहाँको चाहिँ स्वर्गमा बास होस् भन्ने र उहाँको लागि समवेदना पत्र यस प्रकार रहेको छ। यसभन्दा अगाडि उहाँको आत्माले शान्ति पाओस् भनेर म 1 मिनट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र समय सुरु गर्छु। समय समाप्त भएको छ। यस नेपाल मगर संघ जिल्ला कार्य समिति ताप्लेजुङको तर्फबाट उहाँको लागि यो समवेदना पत्र यस प्रकार रहेको छ। म यसमा लेखिएको कुरा म केही भन्न गइरहेको छु। भावपूर्ण समवेदना। जन्म 2056 साल 12 महिना 29 गते र स्वर्गारोहण 2082 साल 3 महिना 19 गते। स्वर्गीय रामबहादुर पिठाकोटे मगर, जिल्ला ताप्लेजुङ 8 त्रिवेणी 3 हाङपाङ साबिक वडा नम्बर 8 मिचिरिङ टोल निवासी बाजे स्वर्गीय बुद्धिबहादुर पिठाकोटे मगरको नाति बुबा प्रसाद सिंह पिठाकोटे मगर र आमा स्वर्गीय जमुना आले मगरको कान्छा छोरा स्वर्गीय रामबहादुर पिठाकोटे मगरको विक्रम सम्वत 2056 साल चैत 25 गतेका दिन जन्म भई विक्रम सम्वत 2082 साल असार 19 गते बिहिबारका दिन 26 वर्षको अल्पायुमा दुखद निधन भएकोले हामी नेपाल मगर संघ जिल्ला कार्य समिति ताप्लेजुङ मर्माहत एवं स्तब्ध भएका छौँ। शोकको यस घडीमा उहाँप्रति हार्दिक समवेदना अर्पण गर्दै शोक
स्तब्ध।
शोकसन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति श्री पाथिभरा माता तथा बुद्ध भगवानले प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष गणेश बहादुर आले मगर, उपाध्यक्ष रत्नबहादुर मगर, सचिव मिलन राणा मगर, सहसचिव राज दर्लामी मगर, कोषाध्यक्ष अम्बिका आले मगर, सदस्य मोहन कुमार मास्की मगर, सदस्य मोहन कुमार थापा मगर, सदस्य पूर्णबहादुर मास्की मगर, सदस्य जीवन लुङ्गेली मगर, सदस्य पूर्णबहादुर पिठाकोटे मगर, सदस्य पवन राणा मगर। निवर्तमान अध्यक्ष राजकुमार आले मगर, प्रदेश नम्बर 1 सदस्य तिलकुमार थापा मगर, नेपाल मगर संघ जिल्ला कार्य समिति ताप्लेजुङ, मिति 2082 साल 3 महिना 27 गते। धन्यवाद। र यस समवेदना पत्र हस्तान्तरण गरिदिनको लागि यस नेपाल मगर संघ जिल्ला कार्य समिति ताप्लेजुङका उपाध्यक्ष रत्नबहादुर राणा मगरलाई हार्दिक अनुरोध गर्दछु। र
ल यो चाहिँ जिल्ला कार्य समितिको तर्फबाट चाहिँ यसरी दिएका छौँ। ल है त, नमस्कार मात्रै ल। ल हुन्छ ल। अब यो चाहिँ समवेदना दिने कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।
सो गाइस, यतिखेर म चाहिँ फर्केर हाम्रो शान्ति आधारभूत विद्यालयको खेल मैदानमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो शान्ति आधारभूत विद्यालयको प्राङ्गण हो। यो चाहिँ हाम्रो आठराई त्रिवेणी गाउँपालिकाको सहयोगमा यो चाहिँ खेल मैदान यो अवस्थामा आइपुगेको छ। र यहाँनिर चाहिँ एउटा हाम्रो ठुलो चाहिँ यो हाई टेन्सनको लाइन, यो विद्युतको चाहिँ टावर बन्दैछ यहाँनिर र यस्तो छ। र यो चाहिँ यता मेरो काकाको घरतिर जाने बाटो हो। र सो यति भन्दै आउने दिनमा फेरि भिडियोलाई पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई भने बाई बाई।